नमस्ते, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। म रतन गुरुङ। अहिले हामी तपाईलाई 45 नम्बर समष्टिमा लिएर आएका छौँ र 45 नम्बर समष्टिमा विशेष गरी तामाङ समुदायको जुन वार्षिक अधिवेशन हुने माने हुँदै आइरहेको छ है, त्यसै अन्तर्गत यसबाजीको तामाङ समुदायको 37औं अधिवेशन यसपालि यसै 45 नम्बर समष्टिको दलगाउँमा आयोजना भइरहेको छ। र आज 23 तारिक आजबाट सुरु भएर आज पहिलो दिन, भोलि दोस्रो अनि तेस्रो अर्थात् 3 दिवसीय रूपमा तामाङ अधिवेशन यहाँनिर भइरहेको छ। र यसको आयोजक विशेष गरी अखिल भारतीय तामाङ बौद्ध सङ्घको आयोजनामा यो भइरहेको छ। र आजको उद्घाटनीय अवसरमा मुख्य अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापा मुख्य अतिथिको रूपमा यहाँ उहाँ माने आउनु हुँदैछ। र अहिले हामी ठिक गैरीबास मोडमा हामी छौँ। यो गैरीबासको अलिकति म क्यामेरामा देखाउन चाहन्छु। यहाँबाट एउटा सुन्दर एउटा ठुलो भव्य एउटा गेट स्वागत द्वार यहाँ बनाइएको छ है। यहाँबाट दलगाउँ, यहाँबाट अब गैरीबास, मूल गैरीबास भनौँ, यहाँबाट एन्ट्री हुन्छ। भनेदेखिको यहाँबाट माथि दलगाउँ, दलगाउँदेखि रङ्गु, धाप, यस्तो प्रकारको यो सिन्कोना कमान बगानहरू छ भनेदेखिको यतापट्टि देब्रेपट्टि तपाईँलाई थाहा छ झोलुङ है, जलढका हाइडल प्रोजेक्ट स्टेज 3 यहाँबाट तपाईँको सुरु हुन्छ। यहाँबाट बिन्दु है, तोदे, ताङता सम्पूर्ण यो खासमल जग्गा जति छ यहाँबाट जाँदछ। अन्त यसैको चौपत्ति भनौँ है, यो तिनपट्टि भनौँ है, तिनवटा दिशामा यहाँबाट यताबाट झोलुङ, परेङ, बिन्दु अनि तपाईँको तोदे ताङता जान्छ भनेदेखिको यता रङ्गु दलगाउँको प्रवेशद्वार हो यो। र यसै ठाउँमा अहिले यहाँ जति पनि पार्टीको कार्यकर्ताहरू छन् है, यहाँका विशेष गरी समाजसेवक युवाहरू जुन छन्, जोहरू छन्, उहाँहरू स्वागतको निम्ति यहाँनिर तपाईँको यहाँ बसेका छन्। र अब केही क्षणमा नै मुख्य अतिथिको रूपमा स्वयं अनित थापा यहाँनिर आउनुहुँदैछ र तपाईँलाई म देखाउन चाहन्छु। र क्यामेराम्यानलाई र मुख्य अतिथि आजको अनित थापा जिटिए प्रमुख कार्यपाल उहाँको आगमन यहाँ गैरीबास मोडमा यहाँ भइसकेको छ र उहाँलाई यहाँनिर स्वागत गर्नको निम्ति यहाँ धेरै उहाँको कार्यकर्ताहरू यहाँ आउनु भएको छ है। एकछिन त हिँडौँ न ल, एकछिन हिँड्ने हजुर। र अनित थापाज्यू उहाँ जिटिए प्रमुख कार्यपाल अहिले आइपुग्नु भएको छ। आजबाट यो 3 दिवसीय जुन अधिवेशन छ, अधिवेशनमा पहिलो दिनको उद्घाटनीय अवसरमा मुख्य अतिथिको रूपमा श्री अनित थापा प्रमुख कार्यपाल यहाँ आउनु भइरहेको छ। आउनुहोस्। र दर्शकवृन्द, अहिले जिटिए चिफ आजको मुख्य अतिथि अनित थापा अहिले दलगाउँ प्रवेश गरिसकेका छन् र दलगाउँको जुन कार्यक्रम स्थल हो त्यो होलसेल भनेर भनिन्छ, यो पूर्वपट्टिको भाग हो। त्यहाँनिर त्यहाँ पञ्चायत अफिसको परिसरमा त्यहाँ ग्राउन्ड रहेछ है, त्यहाँ ग्राउन्डमा कार्यक्रम यहाँनिर आयोजित गरिएको छ र यसै कार्यक्रममा भाग लिनको निम्ति अहिले भर्खर मात्र दलगाउँ प्रवेश गरेर यो कार्यक्रम स्थलतर्फ जाँदै जिटिए चिफ अनित थापा यो 3 दिवसीय अधिवेशन तामाङ समुदायको यो वार्षिक कार्यक्रम हो र यसबाजी यो 37औं अर्थात् 36 वर्ष पुगेर 37 वर्षमा प्रवेश गरेको यो अधिवेशन हो तामाङको। यस अधिवेशनमा भारतभरिका तामाङहरू यहाँनिर जमघट हुनेछन् र भएका छन्। दर्शकवृन्द, तपाईँले देख्नुहुनेछ यो हो कार्यक्रम स्थल दलगाउँ सिन्कोना प्लान्टेसनको दलगाउँ डिभिजन अन्तर्गत यो होलसेलको यस पञ्चायत अफिसको परिसरमा यस मैदानमा भव्य पण्डाल कार्यक्रम स्थल यहाँनिर तपाईँले देख्नुहुनेछ। दर्शकवृन्द, यस दलगाउँ होलसेल मैदानमा, जनता खेल मैदानमा यहाँ आजबाट 3 दिवसीय तामाङ अधिवेशन 37औं अधिवेशन अखिल भारतीय तामाङ बौद्ध संघको यहाँ आरम्भ भइरहेको छ। मुख्य अतिथिको रूपमा श्री अनित थापा अहिले यो कार्यक्रम स्थलमा प्रवेश गर्नुहुँदैछ। साथमा अमर लामा, केन्द्रीय महासचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँ पनि तपाईँले देख्नुहुँदैछ।
कति गर्वको कुरो, हामी तामाङ सन्तान कहाँ गरिब छौँ र साहित्य र संस्कार, संस्कार र संस्कृति अनि
दर्शक अहिले भर्खरै माने जोडिनु भएका दर्शक महानुभावलाई यही बताउन चाहन्छु कि कालेबुङको 45 नम्बर समष्टि अन्तर्गत दलगाउँमा आज 23 तारिकबाट 3 दिवसीय 37औं अखिल भारतीय तामाङ बौद्ध संघको महाअधिवेशन यहाँ आरम्भ भएको छ र यस कार्यक्रम स्थलमा अहिले जिटिए चिफ अनित थापा अहिले प्रवेश गरिरहनु भएको छ। मुख्य अतिथिको रूपमा उहाँ आउनुभएको हो। म छु नि। र यो कार्यक्रम स्थलमा उहाँको प्रवेश अहिले हुँदै श्री अनित थापा।
तामाङ सन्तानमा एउटा थप ऊर्जा मिलेको छ। यहाँलाई हामी सम्पूर्ण तामाङ सन्तानको पक्षमा सहृदय स्वागत, न्यानो अभिवादन जनाउँदछौँ।
भाषामा लेखिएको कुरो तपाईँले आफ्नो घरमा नानीहरूलाई पनि सिकाउनु एकदमै सक्नुहुनेछ भनेर चाहिँ म भन्न चाहन्छु।
होइन, त्यो चाहिँ यस्तो हो, हामीहरूको यहाँनिर अरू अन्य जातिहरूलाई पनि हामीले भित्र आउने यहाँ हाम्रो पण्डलभित्र बसेर हाम्रो कार्यक्रमहरू उहाँहरूलाई पनि हेरिदिने अनि
तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँले जुन
काल्देन आसेङ भनेको सबै।
उहाँहरू पनि बसेर हाम्रो कार्यक्रमको रसपान गरिदिने उहाँहरूलाई पनि
कालदेन आसेङ, तपाईँ पहिला के गर्नुहुँदै थियो?
म सानोतिनो कामै गर्दै थिएँ अनि लसो लसो
हामी निम्तो दिएका छौँ। र सबैजना हाम्रो यहाँ गाउँकोहरू पनि
टिचिङ
लसो
आउन थालेका छन्।
गर्नुहुन्थ्यो?
अनि
रिटायर हुनुभयो कि?
बाहिरबाट पनि हाम्रो सबै निमन्त्रणा दिएका पनि अरू अन्य जातिहरूलाई पनि हामीले निमन्त्रणा
लसो। मैले 80को दशकदेखि नै कलम चलाएर आएको,
अच्छा, आज
दिएका छौँ। अनि हाम्रा
विभिन्न पत्र पत्रिकाहरूमा।
ल त है, तपाईँलाई अब लाइभ यो आजको एकदमै तपाईँको यहाँ डल्लै बायोडाटै हालिदिनु भएको छ।
विशिष्ट अतिथिहरू पनि सबै बाहिरबाट पनि हामीले बोलाएका छौँ, आइसकेका छन्। उहाँहरूलाई पनि हामीले सम्बर्धना कार्यक्रमहरू
यस्तो छ।
लासो ल है, ल अन्तिम अब तपाईँलाई भन्नुपर्दा आज देश विदेशबाट हाम्रो दर्शकले हेरिरहेको छ आजको यो हाम्रो तामाङ जातिको वर्षमा एकचोटि हुने सम्मेलनमा तपाईँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पनि गरिसकेका छौँ। र त्यस्तो केही छैन हाम्रो यो जातपातको कुरा होइन। यो धर्म तामाङ अखिल भारतीय तामाङ बौद्ध सङ्घ चाहिँ तामाङ जातिमा जातको मात्र नभएर एउटा बौद्ध मार्गी भएको कारणले बौद्ध धर्मलाई पनि यसमा समेटेको कारणले गर्दा सम्पूर्ण हाम्रा यस भेगका हामी साथसाथै संसारभरिका तामाङ सन्तान साथै अन्य सन्तानहरूलाई पनि यहाँ उपस्थित भइदिने हामीले आह्वान गरेको छौँ र उहाँहरू पनि आउनुहुन्छ पनि अनि कतिजना त आइसकेका पनि छन्।
आज हामी यहाँ हाम्रो अखिल भारतीय तामाङ बौद्ध सङ्घको दलगाउँ रङ्गो शाखाको आयोजनामा आज हामी दलगाउँको खेल मैदानमा
तपाईँलाई धेरै धेरै छ्याजुलो।
वार्षिक 37औं वार्षिक सम्मेलनमा हामी उपस्थित भएका छौँ। यो अति नै खुसीको कुरो छ।
अनि उहाँलाई तपाईँलाई त मलाई फ्याफुल्ला भन्नुपर्ने है, फ्याफुल्ला।
एकदमै असल रूपले उहाँहरूले आयोजना गरेर बस्ने ओर्ने सबै कुरो प्रबन्ध गर्नुभएको छ।
र उहाँले बताउनु भयो अन्य जातिहरू पनि आउनु चाह्यो भने आउने रहेछ है, त्यो हावाको अफवाह मात्रै हो, फाइन लिन्छ के लिन्छ भन्ने।
तामाङ जातिको सम्मेलन हुन सक्ने वर्षमा दुईपल्ट आयोजना गर्न पर्ने, तर कुनै पनि कार्यक्रम गर्नलाई, कुनै पनि कार्यक्रम आयोजना गर्नलाई हामीलाई आर्थिक बलको आवश्यकता पर्दछ।
अवश्य यदि तपाईँ तामाङ हुनुहुन्छ भने त अवश्य नै तपाईँले आफ्नो वेशभूषा त लाउनै पर्यो, तर अन्य जो आउनु चाहनुहुन्छ उहाँहरूलाई पनि स्वागत जनाउनु भएको छ यहाँ मणिकुमार लामाज्यूले।
त्यसैले गर्दाखेरि दुईपल्ट गर्न सकिँदैन, एक वर्षमा।
हेर्दै गर्नुहोस् गोर्खा च्यानल।